यो ठाउँ पनि पहिला गाउँ नै थियो। बिस्तारै बिस्तारै परिवर्तन हुँदै गयो। विकासले पनि गति लिँदै गयो। धेरै मानिसहरू काम दाम र सुख सुविधाको लागि यहाँ आकर्षित भए। अब यो ठाउँ सहर बनिसक्यो। यहाँ कथा व्यथा आफ्नै छन्। भनिन्छ आँसुको रङ हुँदैन। त्यसकारण हामी कुरा गर्दैछौँ एकै आँसुको फरक कथा, एकै आँसुको फरक कथा।
ए भगवान, दुःख पनि कति आइलागेको मलाई। श्रीमान क्यान्सर लागेर बिते, कान्छो छोरो जेनजी आन्दोलनमा शहीद भयो, जेठो छोरो साउदीको जेलमा परेर फर्केर घरमा आएको, त्यसमाथि सोध्दै नसोधी बेपत्ता भयो। कहाँ गयो होला त्यो? हे भगवान, म के गरौँ? म कहाँ जाउँ खोज्न?
आमा,
कहाँ गएको थिइस्? जाने बेलामा जान्छु भनेर जान सकिनस्? कोठामा आमा एक्लै छिन् भन्ने कुरा बिर्सिस् तैँले? बल्ल बल्ल विदेशबाट आएको छोरा, घरमा बा छैनन्, भाइ छैन, बाको एउटा तँ छस्। त नहुँदा म कति आत्तिएँ थाहा छ तँलाई?
म आइहालेँ त आमा। अब कतै जाँदा हजुरलाई भनेर मात्र जान्छु।
फेरि निरु पनि घरमा थिइनँ। बेकारमा अनुज बाबुको घरमा गएर भन्नु नभन्नु भनेर आए। अब बाटोमा भेट्यो भने के भन्नु अनुज बाबुलाई?
के भन्नु नि आमा, भेटे माफी माग्ने। संसारमा माफीभन्दा ठुलो केही पनि छैन क्यारे।
ल ल भो, तैँले नै जानेर छ सबै कुरा। हिँड, खाजा खानु भोक लाग्यो होला, आइज।
उमेश भाइ, एउटा काम आएको छ, गर्छौ?
भन्नुहोस् न, कस्तो काम हो? तपाईँले भनेको काम नगरेको हो र मैले?
तिमीले निरुको बुवालाई त चिनेको छौ नि?
निरु? को निरु?
त्यही तिमीले मन पराएको निरु के त?
ए त्यो, त्यसको त जस्तो काम भयो नि म गर्छु।
त्यसको छोरीले माइली आमाको छोरो अनुरोधलाई माया गर्छे। त्यसलाई रामधुलाई गर, अनि बल्ल मेरो काम सुरु हुन्छ।
आहा, कस्तो मिठो काम लगाउनु भयो दाजु। यो काम त म सित्तैमै गरिदिन्छु, तर मैले कुटेको थाहा हुनु हुँदैन नि।
मैले तिमीलाई कति काम लगाएँ, कसैले थाहा पाएन। तिमी आफ्नो काम गर्छौ, पैसा लिएर जान्छौ, कुरा खत्तम। अनि अर्को नयाँ काम सुरु हुन्छ।
हुन्छ दाई, कहिले ठिक पार्ने? यो काममा पैसा लागेन तपाईँलाई।
उचित समय आएपछि एउटा राम्रो योजना बनाएर ठिक पार न।
हुन्छ दाई।
ल जाउँ अहिले।
कमला, कमला, यता आऊ त।
हजुर। हस्।
यत्रो दिन भइसक्यो छोरी टोलाएर बस्छिन्, बोल्दा पनि बोल्दिन। तिमीसित केही कुरा गर्छिन्? तिमी एक्लै भएको बेला त केही कुरा हुन्छ होला नि छोरीसित।
मसँग पनि केही कुरा गर्दिन। खाना पनि कहिले खान्छे कहिले खान्न। भाइसित चाहिँ अलिअलि मात्र कुरा गर्छे, नत्र टोलाइरहन्छे।
ए, भाइसित चाहिँ कुरा गर्छिन्? उसो भए छोरो कहाँ छ? बोलाउ त एकचोटि।
बाबु, अभियान।
मम्मी।
तिमी कहाँ छौ? ड्याडीले बोलाउनु भएको छ, यहाँ आऊ त।
हस् मम्मी। किन बोलाउनु भएको मम्मी?
ड्याडीले बोलाउनु भएको हो, केही कुरा सोध्न खोज्नु भएको छ।
दिदीले तिमीसित केही कुरा भन्छिन्?
गर्नुहुन्छ ड्याडी।
दिदी कोठामा छिन् कि माथि कौसीमा?
कोठामै हुनुहुन्छ।
अनि के कुरा गर्छिन्?
राम्रोसँग पढ, ड्याडी मम्मीले दुःख नदे भन्नुहुन्छ।
दिदीलाई बोलाउ त, केही कुरा गर्नु पर्यो अब।
दिदी, ड्याडीले बोलाउनु भयो, आउनु।
छोरी बस। तिमीलाई के भएको छ छोरी? एकपटक गल्ती गर्यो, भयो। अब तिमी बिस्तारै आफ्नो पुरानो जिन्दगीमा फर्क। बाबा छोरी सँगै बसेर खाना खाएको पनि धेरै भयो।
ड्याडी, मैले हजुरलाई धेरै दुःख दिएँ। मेरो कारणले हजुर अपमानित पनि हुनु पर्यो। अब म कहिले यस्तो गर्दिनँ। म कहाँ डुबे डुबे ड्याडी? किन हो म कतै अन्धकारमा हराइरहेको, मेरो कोही नभएको, म एक्लो परेको जस्तो हुन्छु। ड्याडी, मलाई माफ गरिदिनु। मबाट अबदेखि यस्तो गल्ती कहिले हुँदैन। हजुरको मान प्रतिष्ठामा ठेस पुग्ने काम कहिले गर्ने छैन।
म तिम्रो कुरा बुझ्छु छोरी। म त्यस्तो अबुझ बाबा पनि होइन। यो उमेरमा यस्तै हुन्छ। म पनि किन काठमाडौँ आउँथेँ होला र? तिमीहरूकै भविष्यको लागि यहाँ आएको हो। म मिलेर मैले पनि तिमीहरूका लागि धेरै दुःख र सङ्घर्ष गरेका छौँ। यति कुरा त तिमीहरूले पनि बुझ्नु पर्यो नि छोरी। जे भयो भयो, अबदेखि हामीहरू हाँसी खुसी बाँच्नुपर्छ। कमला, खाना पस्क त। चारैजना परिवार बसेर खाना नखाए पनि धेरै भयो। आज चारैजना बसेर मजाले खाना खानुपर्छ।
अनुरोध भनेको तै हिँड्नुहोस्। हो, नेताको छोरी भनेको तै हिँड्नुहोस्।
किन कुटिस यसलाई? तिमीहरू सबलाई मारिदिन्छु म। अनुरोध, अनुरोध, उठ, बिस्तारै उठ, उठ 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 उठ। अनुरोध, तँलाई मार्छ अनुजले। तँ अब यहाँ नबस, म तेरो आमालाई पनि भन्छु, यो ठाउँ छोडेर त भागिहाल अनुरोध, भागिहाल, नत्र अनुजले मार्छ तँलाई। उठै बिचरा हेर बिजोग, हिँड, म तँलाई मेडिकल लग्छु, बिस्तारै बिस्तारै।
अङ्कल, के भयो अनुरोध दादालाई?
बाउ चाहिँ गुन्डा लाएर पिटाउँछ, छोरो चाहिँ के भयो भन्छ। होइन, यो नाटक पनि कति जानेको अनुजले, ह? बाँच्न पर्छ, अनेक देखिन्छ।
दिदी, मैले आज बाटोमा मानवीर अङ्कलको मुखबाट अचम्म कुरा सुनेँ नि।
अचम्मको कुरा? के कुरा सुनिस् त्यस्तो?
म घरतिर आउँदै थिएँ, बाटोमा अचानक मानवीर अङ्कलसँग भेट भयो। त्यसपछि अङ्कल, के भयो अनुरोध दादालाई?
बाउ चाहिँ गुन्डा लाएर पिटाउँछ, छोरो चाहिँ के भयो भन्छ। होइन, यो नाटक पनि कति जानेको अनुजले, ह? बाँच्न पर्छ, अनेक देखिन्छ।
ड्याडीले यस्तो नि गर्न सक्ला नि त?
म यो बारेमा ड्याडीसँग कुरा गर्छु।
कसरी यस्तो भयो तँलाई? के भयो भने? मानवीर बाबु, के भयो यसलाई? बोल्नुहोस् न, के भयो? किन बोल्नुहुन्न?
के हुनु नि, गुन्डा लगाएर पिटायो त्यो अनुजले। तिमीहरूको आमा छोरालाई त्यसले मार्छ। अब यदि ज्यान जोगाउनु छ भने यो टोल छोडेर सर्दा राम्रो हुन्छ माइली आमा। म एक मिनट ढिलो पुगे भए ती गुन्डाहरूले मार्थे यसलाई।
खै मानवीर बाबु, के दशा आइलाग्यो हो यो? हाम्रो पालामा त यस्तो माया पिरती भन्ने पनि हुन्थेन। तिमीहरूको माया पिरतीले ज्यानै जाला जस्तो छ। श्रीमान पनि गुमाए, कान्छो छोरा पनि गुमाए। अब तेरो ज्यान बचाउनको लागि भए पनि मैले यो टोल छोडेरै जानु पर्ला जस्तो भयो।
हो, त्यसै गरेको राम्रो। छोराको ख्याल गर्नु है। ल अनुरोध, बाहिरतिर हिँड्दा अलि बचेर हिँड।
कमला, चिया बनाउ त एक कप।
ड्याडी, तपाईँले किन पिटाउनु भयो अनुरोधलाई? मैले हजुरले भन्नुभएको सबै कुरा मानेको थिएँ, तर किन यस्तो गर्नुभयो? यस्तो नीच हरकत गर्दा अलिकति पनि लाज लागेन हजुरलाई?
होइन, के भन्छ यो? कसलाई पिटाउनु भयो ड्याडीले?
सोध्नु न ड्याडीलाई के भएको थियो भनेर।
छोरी यो के भन्दैछ? भएको चाहिँ के हो हजुर?
खोइ के भन्छ यो, मलाई केही थाहा छैन। हेर छोरी, म जस्तो सुकै भए पनि यस्तो घृणित हरकत चाहिँ गर्दिनँ। मबाट यस्तो हुनै सक्दैन।
यो सब कुरा भाइलाई मानवीर अङ्कलले भनेको रे। मानवीर अङ्कलले अनुरोधलाई उपचार गर्न लाँदै गर्दा भाइले बाटोमा देखेको रे।
उसो भए यहाँ केही न केही खिचडी पक्कै पाक्दैछ। मैले पनि यो कुरा पत्ता लगाउनै पर्नेछ, नत्र भने यो ठाउँमा बस्न गाह्रो हुनेछ मलाई थाहा भइसक्यो। भाइ, तिमी कहाँ छौ? तुरुन्त भेट मलाई, जरुरी काम छ एउटा।
ल केटा के खाने?
खाऊँ न मोमो, चाउमिन, पिज्जा, बर्गर, फ्रुटी के हुन्छ खाइदिउँ, सबै खाइदिउँ।
खालास
खाने बेला सबै खाने, बिल चाहिँ कसले तिर्छ नि?
यसले तिरिहाल्छ नि, यो हुँदा हुँदै के के बिर्छ नि?
तिर्नै पर्दैन नि, मजाले खाने, तिमीहरू दुइटा भाँडा माझेर बस्न।
तिमीहरू कति जोक मात्र गर्छ यार, यता भोक लागिसक्यो। साउनी मेन्यु लिएर आइदिनु है।
हजुर, हुन्छ हुन्छ भाइ।
खोज बहादुर मेरो नाम, खोजी गर्न मेरो काम। दाइ नमस्ते।
नमस्ते भाइ, बस न। केही लिन्छौ?
केही लिन दाइ, भर्खर खाजा खाएर आएको।
तिमीले मेरो एउटा काम गर्न पर्यो भाइ।
के काम दाइ भन्नुहोस् न, तपाईँको लागि त म जे पनि गरिहाल्छु नि। खोज बहादुर मेरो नाम, खोजी गर्ने मेरो काम।
स्याबास खोजबहादुर, तिमीले गर्नुपर्ने काम यही हो, बुझ्यौ होइन?
हे दाइ, खोज बहादुर मेरो नाम, खोजी गर्ने मेरो काम, यति जाबो काम त म गरिहाल्छु नि। खोज बहादुर मेरो नाम, खोजी गर्ने मेरो काम। ल दाइ अहिले म लागेँ।
ल भाइ, अहिलेलाई यसो खर्च पानी अलिकति लिएर जाऊ।
हस् दाइ।